भने जो ज्ञानेन्द्र शाहीले स्वदेशमा नभएर विदेश गएपछि चाहिँ नि जुन गाली गलौज गर्नुभयो भन्ने खालको चाहिँ नि सामाजिक सञ्जालमा आएको टीका टिप्पणी र झन्डै उस्तै उस्तै अवस्थाको चाहिँ नि अभिव्यक्तिहरू सुन्न पाइन्छ।
उहुँ, अह,
पक्कै पनि ज्ञानेन्द्र शाही जो एउटा अभियन्ता हुँदै सबैलाई गाली गर्दै सत्तामा पुगिसकेपछि आफ्नो जिल्ला, आफ्नो क्षेत्र र आफ्ना जनतालाई कति सम्बोधन गर्नुभयो र कुन कुन बाचा गर्दै सत्तामा पुग्नुभएको छ, त्यो कर्तव्य पुरा गर्नुभयो कि गर्नु भएन।
उहुँ, ओहो,
उहाँ नि संसद त हो, उहाँले नि माननीयको भूमिका त निर्वाह गर्नुपर्छ।
उम्,
तर उहाँले अहिले यो 3 महिना 4 महिनाभित्र के के गर्नुभयो र सरकारले के के गर्यो गरेन भनेर उहाँले गाली मात्रै गर्नुभएको छ।
उहुँ,
उहाँको कर्तव्य पुरा त गर्नु पर्ला नि त।
उहुँ,
पक्कै हो, सरकारले आफ्नो भूमिका निर्वाह गर्छ, ज्ञानेन्द्र शाहीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
उम्,
तर गाली गर्नु मात्रै भूमिका हो कि आफ्ना क्षेत्रका, आफ्ना जिल्लाका र आफूसँग सहकर्मी साथी भएका सबैका चाहिँ माग सम्बोधन गर्नको लागि सरकारसँग समन्वयकारी भूमिका पनि निर्वाह गर्नुपर्छ।
उहुँ,
गाली नै गर्नको लागि त हिजोकोले बानी लगाइदिएका छन्, बाटो देखाइदिएका छन्, हामी बोल्छौँ भन्ने मात्र हो कि कम्तीमा फरक मत पनि हुन्छ।
उहुँ,
परिवर्तनका लागि हो नि त सत्तामा पुगेको त, परिवर्तनका लागि हो नि त जनताले सत्तामा पुर्याएका त।
ओहो, उहुँ,
नत्र ज्ञानेन्द्र शाही काठमाडौँमा बसेर त्यहाँका जनतालाई कति न्याय दिए दिएनन् भन्ने कुरो त त्यो त एउटा शोचनीय छ।
उम्,
ज्ञानेन्द्र शाहीको मात्रै मुख हेरेर त्यहाँका जनताले भोट दिएका हुन् कि पक्कै परिवर्तनको आभास गरेर दिएका हुन्?
उहुँ,
त्यहाँ चाहिँ अहिले स्वदेशमा छन्जेल नबोल्ने मान्छे विदेशमा गएर जुन खालको टीका टिप्पणी र गाली गलौज चाहिँ पक्कै अलि न्यायोचित हो जस्तो मलाई लाग्दैन।
अब यो सँगै जसरी उहाँको चर्चा परिचर्चा हिजोको दिनमा थियो, हिजो कुनै समय ज्ञानेन्द्र शाहीलाई पनि गृहमन्त्री दिनुपर्छ भन्ने जनताहरू यति बेला ज्ञानेन्द्र शाहीको नाम लिन समेत मान्न तयार छैन। यसको मतलब नयाँ पुस्तालाई नै गाली गरेकै कारण उनलाई अहिलेका पुस्ताले मन नपराएको हो।
पहिला चाहिँ के हो भने जहाँ जनताले जनतालाई नै सम्बोधन गर्ने गरी कर्तव्य निर्वाह गर्न सक्दैन भने त्यस्ता नेतालाई जनताको प्रतिनिधि भनेर कसरी विश्वास गर्ने भन्ने एउटा आधार हुन्छ। पक्कै पनि देश र जनताको अहिलेको अवस्था, अहिलेको जुन यो व्यवस्थालाई सम्मान गर्नको लागि जनताको सम्मान गर्न नेताले आफू पनि सचिनुपर्छ। मलाई लाग्छ सचिनु भएन भने भोलिको दिन योभन्दा पनि भयावह र दुर्घटनामय हुन्छ। त्यस कारणले पनि अहिले पर्ख र हेरको समय हो, कसैले कसैलाई खुट्टा तान्ने बेला होइन। सक्छ भने अगाडि गएर हात तान्ने होला, खुट्टा तानेर त पछाडि हुने हो।
होइन, ज्ञानेन्द्र शाहीको साँच्चीकै यति बेला सिङ राम्रै पलाएको हो क्या हो? पार्टीभित्र पनि अध्यक्षको लागि सिङ्गुरी खेलिरहेको छ। अहिले जेन्जीले ल्याएको सरकारसँग, अहिले त दुई तिहाईको सरकार छ नि, दुई तिहाईको सरकारसँग पनि सिङ्गुरी खेलेको छ कि ज्ञानेन्द्र शाहीको सिँगै भाँचिने तयारी हो?
हजुर, एउटा जे नगर्नुपर्ने थियो त्यो गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हिजो एउटा सामाजिक सञ्जालमा एक दुईजनाले गाली गरेको र उहाँको त्यो जुन आइरहेको छ नि टीका टिप्पणीसहित उहाँको विवाहित भएको, घर नभित्रिआएको, दलितै भएका कारणले नै भित्र नहुलेको भन्ने खालका चाहिँ जुन अभिव्यक्ति आयो नि, यसले चाहिँ कता कता उहाँले पनि न्यु खोज्दै गरेको हो कि उयो मर्ता क्या नकर्ता भनेर चाहिँ नि त्यो आफूले आफ्नो सम्बन्धलाई चाहिँ नि सो गर्न खोज्नु भएको हो कि शक्तिलाई चाहिँ दुरुपयोग गर्न खोज्नु भएको हो कि? यदि होइन, साँच्चै देश र जनताको माग सम्बोधन गर्दै म केही गर्छु, देश र जनतालाई न्याय दिन्छु भन्ने उद्देश्यका साथ उहाँ सत्तामा संसद बन्दै अहिले संसदीय अभ्यासभित्र हुनुहुन्छ भने त्यो त अभ्यासबाट काट्ने हो नि त। सुझाव र सल्लाह दिनु भनेकै काट्नु त हो नि, नमान्नु हो अथवा फरक मत राख्नु हो नि त।
हो।
तर विद्रोह गरेर विरोध गर्ने होइन।
अब उहाँको यो भनाइलाई पछिल्लो समय उहाँले के भन्नुभएको रहेछ भने दुबईमा रहेका सबै नेपाली दलाल हुन्, ठग हुन् भन्नुभएको अभिव्यक्ति रहेछ।
हजुर हजुर,
त्यसपछिबाट अहिले दुबईमा रहेका नेपालीहरूले ज्ञानेन्द्र शाहीलाई सिद्ध्याउने, ज्यान मार्ने समेत धम्की दिन थालेका छन्।
एउटा यो ज्यान मार्ने धम्की र ज्यान मार्ने अभिव्यक्ति भनेको नागरिकमाथिको अविश्वास, नेताको माथिको अविश्वास, नागरिकमाथिको चाहिँ नि वितृष्णा हो। जो मान्छे वितृष्णा हुन्छ नि त्यसले अन्तिममा गएर गाली गर्दाखेरि उसले सबैको भन्दा छाडा के मिल्यो भने मारि नै दिन्छु भन्छ कि, अरू उपाय नै छैन।
छैन।
हद भइसक्यो, हारिसक्यो, त्यो चाहिँ वितृष्णा हो। त्यो पक्कै पनि हिजोका नेताहरूले, हिजोका दलले, हिजोको प्रतिनिधिले गरेन राम्रो भनेर परिवर्तन खोज्नु, अहिले सत्तामा गएका नयाँ पुस्ता भन्नेहरू एक आपसमा लडाइँ गर्नु भनेको त्यहाँ चाहिँ जनतामाथि वितृष्णा पैदा हुनु हो जस्तो मलाई लाग्छ।
अब जनताले हिजोको दिनमा मत दिएर केही कुराहरू त परिवर्तन खोजिसकेको छ, जुन मतले पनि देखाइसकेको छ।
त्यसको हजुर हजुर हजुर
अब जनता फेरि कुनै अर्को नयाँ तयारी गर्लान् भन्ने सम्भावनाको बाटोहरू देख्नुहुन्छ?
एउटा कुरो चाहिँ के होइन भने पक्कै पनि अहिलेको अवस्था जुन अवस्थामा जनताहरू फेरि यति छिटै परिवर्तनको आशा लिएर अर्को बाटो अँगाल्छन् जस्तो मलाई लाग्दैन। यस कारणले यो सरकारले यो यो काम गरेन है भन्ने आधार अहिले के छ? सबैतिर हात हालेको छ, सबै कुरा गर्नु छ। हेर्नुहोस् त, मैले तपाईँहरूको मिडिया मार्फत पटक पटक भन्दै गरेको कुरा अहिले कार्यान्वयन हुँदैछ है।
ओहो।
ब्युरोक्रेसीले काम नगर्ने, माथिल्लो सरकार निर्देशन दिन्छ, बिचको सरकार नसुनेर बस्छ, तल्लो सरकारको कुरो ब्युरोक्रेसीले टेर्दैन। त्यस्तो अवस्था धेरैवटा। म त हिजो मात्रै दुईवटा स्थलगत निरीक्षण गरेर आएको छु। खोलाले संरचना भत्काइसक्यो, केन्द्रीय सरकार पनि गएर भनिसक्यो, सङ्घले पनि आफ्नो कर्तव्य निर्वाह गरिसक्यो, प्रदेश सरकारलाई जानकारी गरायो, प्रदेश सरकार बोल्दैन, स्थानीय सरकारले भनिसक्यो, ब्युरोक्रेसी टेर्दैन। यो अवस्थामा सरकारले सबैभन्दा पहिला अब एकदम आफू सफल हुने, देश र जनतालाई सफल बनाउने हो भने ब्युरोक्रेसीमाथि पनि एउटा ठुलै खालको खेल खेल्न जरुर भइसक्यो। त्यो फिल्डमा जुन अवस्था देखिँदैछ त्यहाँ के छ त भन्दा काम गर्नुपर्ने पनि हो, गर्नुपर्छ भन्ने पनि थाहा छ उनीहरूलाई, तर अहिले निर्देशन हाम्रो मान्छेले दिएकै छैन। अघोषित रूपमा उनीहरू निष्क्रियता देखाएर बसेका छन्, काम नगरिकन। त्यो अवस्थाले चाहिँ सरकार असफल हुन्छ। सरकारलाई असफल बनाउनको लागि ब्युरोक्रेसीका केही पात्रहरू सक्रिय रूपमा चलेको पाइन्छ।
त्यसो भए के करारको कर्मचारीको विषयमा तपाईँले सम्भवतः केही कुरा कोट्याउँदै हुनुहुन्छ? यदि त्यसो हो भनेदेखि करारको कर्मचारी झन्डै 60,000 कर्मचारीलाई निकाल्छु भने त सरकारले विज्ञप्ति अर्थात् यो तयारी त गरेकै हो नि, त्यसकै प्रतिवाद गरेको होइन त कर्मचारीले?
यस्तो हो, 60,000 कर्मचारी निकाल्नुपर्छ राख्नुपर्छ होइन मेरो कुरा। मेरो कुरा के हो भने जहाँ ब्युरोक्रेसीले सरकारको कुरो मान्दैन भने त्यस्तो ब्युरोक्रेसीलाई कानुनी दायरामा राखेर निकाल्नुपर्छ।
चाहिएन।
त्यो कर्मचारी चाहिएन, निकाल्ने हो।
ए कानुनी दायरामा राखेर त्यसपछि निकाल्ने
कानुन त चाहियो, बनाउनु पर्यो, किनकि आज निकाल्ने भोलि अर्काले आएर नियुक्ति गर्ने होइन कि विधिवत हटाउनुपर्छ।
चाहियो।
यहाँ त फेरि के छ अहिलेको चलन भने नि, सरकारको काम अदालत पठाउने, अदालतको काम छुट दिएर पठाउने चलन छ नि त, त्यसको अन्त्य पनि गर्नु छ।
अब यो सँगै जुन तपाईँले उठाउनु भएको कुरामा कहाँनिर चाहिँ प्रश्न उठिएको छ भने अदालतले पनि अहिले चाहिँ सरकारलाई सहयोग नगरेको भन्ने आरोप लागेको छ।
होइन, अदालत भनेकै ब्युरोक्रेसी कर्मचारी होइन र, केही न्यायाधीश बाहेक त कर्मचारी नै हो नि, होइन र? ब्युरोक्रेसी नै हो नि त, कुरो त एउटै हो नि, नियुक्ति गरेकै कर्मचारी त हो नि।
ओहो हो।
पदीय जिम्मेवार फरक होला। जस्तो अख्तियारमा परेका मुद्दाको सुनवाई अदालतले गर्छ शून्यमा, भ्रष्टाचारको आरोप लाग्छ दिन्छ आफ्नै पार्टीको नेता कार्यकर्ताले, कार्यान्वयन हुँदैन जिरोमा। कसले गर्यो त्यो काम? ब्युरोक्रेसीले होइन।
हो।
चलायमान को भयो? ब्युरोक्रेसी होइन। पक्कै पनि अब विधिको शासन, कानुनी राज। मैले त यो सरकार बनिसकेपछि सरकारले यी हरेक सेवाग्राहीलाई साथ र सहयोग पुग्ने गरी डेस्क राख्नुपर्छ भनेको थिएँ।
ओहो।
जो नागरिक डेस्क त्यसको लागि चाहिएको छ, कसले के कारणले गरेन भन्ने पनि खोज्नको लागि। त्यसले सम्पूर्ण अधिकार केही चाहिएन त्यसलाई, श्रेणी बिन किन नहोस्, तर यो कार्यालयमा आएको मान्छे के कारणले फर्केर गयो, यो कार्यालयमा आएर यो के कारणले यो काम भएन को लेखाजोखासहित प्रष्ट हुनुपर्ने त्यो आवश्यक छ भनेको थिएँ नि मैले। त्यो कुरो अहिले देखिँदै गएको छ। नहुनुको कारण के? साँठगाँठ। नमिल्नुको कारण के? साँठगाँठ। र यो सरकारलाई काम गर्न नदिनको लागि अस्ति भेटियो त, पाइयो त, कृषक मल नपाएर बसेको छ, सरकार मल खरिद गरिदिएर बसेको छ, मल गएर बिचौलियाको गोदाममा छ। पैसा तिरे मल पाउने, पैसा नतिरे मल नपाउने, तपाईँको मान्छे भए मल पाउने, मेरो मान्छे भए मल नपाउने हुनुहुन्थ्यो। सुरु त यहीँ भएछ नि।
हो।
यसलाई यो रफ्तार र यो पाराले सरकारलाई काम गर्न अझ सङ्कट जन्मिँदैछ। त्यस कारणले सरकारले राम्रै एउटा टिम त्यस्तो बन्नुपर्छ, मेची महाकाली सबै 77 जिल्ला पुगेर त्यहाँका जनताका माग पनि सम्बोधन गर्दै, जनताका मागलाई चाहिँ मध्यनजर गर्दै त्यहाँको ब्युरोक्रेसीलाई पनि खबरदार र चाहिँ सुझाव दिँदै जनताको हितमा काम गर्नको लागि चाहिँ एउटा त्यस्तो टोलीको आवश्यक देखेको छु मैले।
तर यसमा सरकार ध्यान दिएको जस्तो देखिन्न, किनकि प्रतिपक्षलाई चिडाएको छ र कर्मचारीलाई रिझाउन सकेको छैन। सरकारले कर्मचारी र प्रतिपक्षसँग दुश्मनी लिएर अगाडि बढ्यो भने यो सरकार सफल होला?
सुन्नुहोस् न, प्रतिपक्षसँग दुश्मनीको सवालै हुँदैन, किन प्रतिपक्षले सत्तापक्षलाई जहिले पनि विरोध गर्ने हो, सपोर्ट गर्यो भने त उसले सफल भइहाल्छ नि। रह्यो ब्युरोक्रेसीसँग, ब्युरोक्रेसीलाई तलब कसले बढाइदिएको? यही सरकारले। सुविधा कसले दिएको? यही सरकारले। सरकारको काम किन गर्दैन? सेवा यो कर्मचारीलाई मात्र दिनु थियो त्यो सेवा सुविधा, आम नागरिकलाई चाहिँदैन थियो। तर आम नागरिकलाई भन्दा पहिला कर्मचारीलाई ढुक्कसँग बाँच्ने बनाउन सकियो भने, कर्मचारीले काम गर्यो भने नागरिकले न्याय पाउँछन् भनेर गरे हो नि त।
ओहो।
त्यस कारणले चिडियायो भन्न पाइएन, खाना दिएर पनि चिडियाएको हुन्छ। विधिभित्र बसेर काम गर्नु पर्यो। अब जो 8 घन्टा 10 घन्टा खट्नु छ नि, त्यो चाहिँ त्यसरी खट्नु पर्यो कि साँच्चै देश र जनताले न्यायको सास फेर्न पाउन्, जनताले चाहेको माग सम्बोधन गर्न सकुन्। काम 3 दिन लाग्यो भने पनि कम्तीमा छ नि त्यो खुसी भएर, यो अहिलेको त छ नि ब्युरोक्रेसी पनि कति चेन्ज भएछ है, त काम चाहिँ मेरो 3 दिन लाग्यो, यति खुसी बनाएर गर्यो नि, म त 7 दिन लाग्थ्यो होला भन्ने थिएँ, 3 दिनमै भयो भन्ने भएको हिसाबले गरिदिनुपर्छ, बनाउनुपर्छ।
ए, ग्राहक पनि सन्तुष्टि।
त्यो कर्तव्य ब्युरोक्रेसीको पनि हो।
अह।
सरकार त्यहाँसम्म पुग्नुपर्छ। सबैभन्दा तल्लो लेभलका ग्रामीण भेगका जनताको माग सम्बोधन गर्न नसकेको ब्युरोक्रेसीसम्म पुग्नुपर्छ। जो बोल्न सक्छ त्यसलाई छँदैछ नि, जो चेतनशील छ उसलाई छँदैछ नि, जो आफै सक्षम छ उसलाई त छँदैछ नि। त्यो मान्छे कहाँ पुग्नु परोस् र त्यो मान्छेले न्याय पाउनुपर्छ भन्ने आवाज दिन पुग्न सकोस्। सबैभन्दा निराक्षर जो ऊ आफू कुनै हालतमा पनि सबल छैन, उसलाई पो न्याय दिने हो त, त्यसले पो न्याय पाउनुपर्छ त। हो, केही कुराहरू पाइयो। अस्ति पनि दुईटा कार्यालयमा पुगेका थियौँ हामी बिहिबार। दुईवटा कार्यालयका 10 जना जति कर्मचारी साथीहरू एकै ठाउँमा बसेर कफी खाँदै कुरा गऱ्यौँ। उहाँहरू हिजोभन्दा अलिकति हामी आफूले आफैलाई पनि डर पैदा भएछ सर, अब चाहिँ हामीले कामको बाटो सुरु गऱ्यौँ जस्तो लागेको छ। यही रफ्तारमा अगाडि बढ्ने हो भने साँच्चै देशले अब चाहिँ गति लिन्छ है, सुशासनले चाहिँ अब गति पाउँछ है भनेर भन्दै गर्दा मैले सेकेन्ड मेनलाई भने कि एउटा कार्यालयको सेकेन्ड मेनलाई चाहिँ के भने भनेपछि तपाईँहरू पनि सुध्रिनु भयो भने मैले। अनि त्यसो होइन नि सर, हामीलाई हिजो जे अराइन्थ्यो त्यो गरिन्थ्यो, आज त्यो जे अराउनै परेको छैन, नगरी नहुने आएको छ भने चाहिँ गर्छौँ अहिले। हिजो अराएपछि मात्रै गर्ने चलन थियो, आज मेरो जिम्मेवारी भनेर दिएको छ, त्यो अराउनै पर्दैन, नगरी सुखै छैन, नगर्ने बित्तिकै रिजन चाहियो। त्यस कारणले पनि काम राम्रो भएको हो नि सर भन्नुभयो। उहाँले कति सजिलोसँग आफूलाई पनि स्वीकार्नुभयो र हिजोको गल्तीलाई पनि स्वीकार्नुभयो। त्यस कारणले हामी साँच्चै नै विधिको शासन, कानुनी राजका कुरा गर्दै गर्दै अगाडि बढ्दै गर्दा कहिलेकाहीँ के भनिन्छ भने साना साना कुराले ठुलो विवाद आएको हुन्छ, साना साना कुराले ठुलो चित्त दुखाइका कुरा आएको हुन्छ। समग्र धर्म संस्कार र संस्कृति जोगाउने कुरा, सुशासनका कार्यान्वयन गर्ने कुरा, नागरिकलाई न्याय दिने कुरा, विधि र विधानभित्र रहेर अगाडि बढ्ने कुरा, थुप्रै कुराहरू छन् जो समीक्षा गर्न लायकका कुराहरू हुन्छन्। त्यसमा पटक पटक टीका टिप्पणी र विवादहरू जन्मेको पाइन्छ।
अब यो जुन खालको कुरा गर्दै गर्दाखेरि के भन्यो भने जुन करारको कर्मचारी र जो लोकसेवा लडेर आएका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको भिन्नता के रहेछ भने म सँगै पल्लो टेबलमा बस्ने मान्छे कसैको नेताको पाउ मलेर आएको छ, तर म उसकै छेउमा बसेको एउटा कुर्सीमा बसेको मान्छे, मैले चाहिँ टुप्पी कसेर पढेँ, मैले 10 वर्ष 10 महिना मेहनत गरेर पढेँ, तर उहाँहरू यति बेला आन्दोलित हुँदा म पनि अचम्ममा परेको छु भनेर उहाँ एउटा कर्मचारीले भन्नुभएको थियो कि त्यो पीडा कता कता कर्मचारी तहमा राजनीति घुसियो र सामान्य एउटा कर्मचारीदेखि माथिल्लो तहको कर्मचारीसम्म राजनीति हुन्छ भन्ने कुरा त्यो कर्मचारीको भनाइले पुष्टि हुन्छ।
हजुर, एउटा ढुक्क कुरो चाहिँ के छ भने मैले त पटक पटक भन्ने गरेको छु नि त। काङ्ग्रेसको पालामा काङ्ग्रेसले नियुक्ति गर्यो, काङ्ग्रेसै भयो भनेर चाहिँ हामीले समीक्षा गर्ने बानी बस्यो। एमालेको पालामा नियुक्ति भयो, त्यो एमाले नै हो भन्ने खालको चाहिँ एउटा लेबल लाउने चलन बस्यो। काङ्ग्रेस एमाले माओवादी भन्दा बाहिर अरूले नियुक्ति गर्यो भने त्यो सबै त्यही दलको हो भन्ने खालको चाहिँ भाष्य निर्माण गर्नुभन्दा पनि पहिला साँच्चै यहाँ दलका नेता कार्यकर्ता भन्दा बाहेकका नागरिकका छोरछोरी चाहिँ कति जागिरहेछन् भनेर खोज्नुपर्छ। किनकि तपाईँ पदमा हुनुहुन्छ, तपाईँले तपाईँको भतिजो लगेको हो, म पदमा छु, मैले मेरो भाइ भतिजो लगेको हुँ। तपाईँ काङ्ग्रेसबाट चल्नुभयो, एमालेबाट चल्नुभयो, माओवादीबाट चल्नुभयो, मैले त्यो कुन दलबाट होइन, तर दल त दलैबाट चल्नुभयो। तपाईँले लगेको पनि त दलको लानुभयो नि।
हो।
त्यस कारणले त्यो कुरो उहाँले दिएको अभिव्यक्तिसँग मेल खान्छ। यस कारणले कि यहाँ राजनीति नियुक्ति चल्यो, राजनीतिक भागभन्डा चल्यो, राजनीतिक कोटा चल्यो। हामीलाई ढुक्कसँग थाहा छ त विकास कोषमा कसलाई नियुक्ति गर्ने, यता बौद्धनाथ विकास समितिमा कसलाई नियुक्ति गर्ने, लुम्बिनी विकास कोषमा कसलाई नियुक्ति गर्ने, गुठी संस्थानमा कसलाई नियुक्ति गर्ने। त्यहाँ काङ्ग्रेस पऱ्यो कि एमाले पऱ्यो, यहाँ मेरो पऱ्यो कि तेरो पऱ्यो भनेकै त हो। फेरि यसलाई हामी यसबाट अछुतो छ है, यो चाहिँ दल चुकेको छैन भन्ने अवस्था छैन। पक्कै पनि दलीय भागभन्डामा राजनीतिकरण गरेर सङ्घ संस्थाहरूलाई बर्बाद गर्ने काम गरेकै हो र यसको अन्त्य गर्नुपर्छ भनेर हाम्रो आवाज न हो। अहिले जस्तो ठ्याक्कै अहिले जोडियो, यसमा थोरै कुरा पनि जोड्न चाहेँ मैले। पशुपति विकास कोषमा नयाँ सदस्य सचिव आउनुभएको छ। नयाँ सदस्य सचिव आइसकेपछि जुन अहिले हुँदै गरेको साउन महिनाको पशुपतिमा साउनको सोमबार जुन 1000 रुपियाँ लाइन नबसिकन 1000 तिरेर जान पाउने भन्ने खालको चाहिँ एउटा विषय उठेको छ। त्यो विषयमा चाहिँ हदैसम्मको जनगुनासो हामीसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष, किनकि हामी बिहान मर्निङ वाक आउँदाखेरि त यहाँ सयौँजनासँग चाहिँ पशुपतिमा भेट हुन्छ, उहाँहरू सबैको गुनासो पशुपतिनाथमा पनि यसरी पैसामा कन्भर्ट गरेर धनी र गरिबको लेभल किन छुट्याइयो भनेर चाहिँ नि पटक पटक तर्क उठाइयो र त्यो विषय एउटा गहन विषय बनेको छ र यो विषयमा केही पत्रकार सम्मेलन गर्दै केही सुझाव र सल्लाह पनि दिने भन्ने खालको एउटा तर्क भइरहेको छ। र चाहिँ नि हजारको जुन टिकट काट्ने सिस्टमलाई चाहिँ नि यो साउनको सोमबार पैसाको व्यापार नगरौँ भन्ने खालको चाहिँ नि अभिव्यक्तिहरू धेरैबाट जनगुनासोसहित आएको छ।
ए भनेपछि ल्याएको नयाँ नीतिले साउनको सोमबार पैसाको व्यापार भन्ने नारा नै बन्यो।
जनताको चाहिँ त्यो चाहिँ माग छ, यसलाई कार्यान्वयन नगरौँ। पक्कै जहाँसम्म लाग्छ पशुपति विकास कोष, बौद्धनाथ विकास समिति, लुम्बिनी विकास कोष, यस्तै धेरै नारायणथान बुढानीलकण्ठ छ, त्यहाँको हरेक ठाउँमा हुने राजनीतिक नियुक्ति अथवा चाहिँ नयाँ नियुक्तिमा पर्नुहुनेहरूले त्यहाँका जनताका माग सम्बोधन गर्न त्यहीँका जनताका भावना बुझेर मात्रै काम गर्नुभयो भने मात्रै तपाईँहरूलाई काम गर्न सहज हुन्छ र तपाईँहरू सफल हुनुहुन्छ। यस कारणले कि हिजोका दिनहरूमा यो गरेको थियो, आज हामीले गर्नै पर्छ भन्ने कुरा त त्यो चिर्नको लागि, त्यो नमान्नको लागि, त्यो तोड्नको लागि र त्यसलाई छोड्नको लागि नै अहिलेको सरकार हो नि त।
ओहो।
हिजो काङ्ग्रेसका कुरा मानिदिया भए रासपा किन चाहियो? एमालेकै कुरा टेर्दिएको भए रासपा किन चाहियो? माओवादीकै कुरा स्वीकार्ने भए रासपा किन चाहियो? काङ्ग्रेस, एमाले, माओवादी रासपा विपरीत पार्टी हो भन्ने कुरो प्रष्ट गर्नको लागि रासपाको छुट्टै नीति, छुट्टै नियम, छुट्टै कानुन र छुट्टै व्यवस्था हो र त रासपा। आम जनताले रासपालाई 2/3 त्यस कारणले दिएको हो जो हिजोको विकृति, विसङ्गति र भ्रष्टाचार व्यथितिका अन्त्यको लागि र थिति बसाल्नको लागि नै रासपा हो। त्यस कारणले धेरै कुराहरू यहाँ चेन्ज गर्नु छ। हिजोकै कुरा मान्ने, हिजो थियो रे नि त अनि मैले गरेँ भन्नु पनि भएन, हिजोको कुरा चल्दै थियो त्यस कारणले गरेँ भन्नु पनि भएन। हेर्नुहोस्, यति धेरै विवाद आइरहेछ साना साना कुरामा। वीर हस्पिटलको डाक्टर या त टिचिङ हस्पिटलको डाक्टर या त पाटन हस्पिटलको डाक्टर, यी डाक्टरहरू प्राइभेट हस्पिटलमा गएर 5000 को बिल कटाएर उपचार गराउँछन् ती हस्पिटल, ठिक। तिनै डाक्टरहरू वीर हस्पिटल र चाहिँ पाटन हस्पिटल टिचिङ हस्पिटलमा हुन्छन्, उनीहरूले त्यहाँ चेक जाँच गरेर वीर हस्पिटलमा उपचार गराउँछन्, त्यो बेठिक। त्यो सरकारले के बुझ्यो होला भन्दा यसलाई करेक्सन गर्ने एउटै उपाय, यसलाई बिस्तार बिस्तार चेन्ज गराउनुपर्छ, मस्तिष्क पनि परिवर्तन गराउनको लागि उपाय भनेको थोरै करको दायरातिर लगिदियो भने त्यहाँ चेन्ज हुँदै जान्छ भन्ने हो नि।
हो
अहिले बजारमा के भनिन्छ, शिक्षामा कर, स्वास्थ्यमा कर, उल्टो छुट दिने भन्ने ठाउँमा कर लगाइदियो हो, यस्तो विज्ञापन बजिरहेको छ।
हो।
सरकारले त्यो चिर्नु छ, त्यसलाई पनि प्रस्ट्याउन जरुरी छ। तिम्रो यो यो रोगका लागि म वीर हस्पिटलमा उपचार गरिदिन्छु, टिचिङ हस्पिटलमा उपचार गरिदिन्छु, पाटन हस्पिटलमा उपचार गरिदिन्छु, बीपी हस्पिटलमा उपचार गरिदिन्छु, या त सरकारले गर्ने यो यो हस्पिटलभित्र हुन्छ, त्यस कारणले तिमी त्यही हस्पिटल जाऊ, त्यहाँ यति पर्सेन्ट छुट छ, सम्भव भयो भने म निःशुल्क गर्छु भनेर भन्न सक्नु पर्यो। कानुन पनि आएछ, कार्यान्वयन पनि भएछ, तर त्यो विज्ञापन हुँदैन। के विज्ञापन हुन्छ भने नि 3% किन लियो के हामीसँग, विज्ञापन चाहिँ त्यो हुन्छ, 3% लिएको विज्ञापन हुन्छ।
अहिले जनतामा भ्रम त्यही त छ नि, सरकारले ट्याक्स जनतालाई टाउकोबाट थिच्ने गरी लिएको छ, तर सेवा सुविधा भने शून्य भन्ने अहिले व्यापक।
हो, त्यही कुरालाई सरकार त्यहाँ पुग्नु पर्यो, चोक चोकमा पुग्नु पर्यो, गल्ली गल्लीमा पुग्नु पर्यो, टोल टोलमा पुग्नु पर्यो कि जसरी भ्रमको खेती छरिरहेको छ त्यसलाई चिर्दै अगाडि बढ्नको लागि पनि त्यहाँ गएर त्यो माग सम्बोधन गराउनु पर्यो। निःशुल्क शिविर राखेर हुन्छ कि निःशुल्क एउटा चाहिँ भोलिन्टियर दस्ता खडा गरेर हुन्छ कि हरेक ठाउँबाट त्यो चिज पुग्नु पर्यो कि यो यो उपचार हामी तपाईँलाई निःशुल्क दिन्छ, तपाईँ यहाँ जानुहोस्। मान्नुहोस् वीर हस्पिटलको डाक्टर कुनै न कुनै एउटा प्राइभेट हस्पिटलमा छैन, प्राइभेट हस्पिटलमा चाहिँ निको हुने, त्यही डाक्टरले चेक जाँच गर्दा वीर हस्पिटलमा निको नहुने, त्यही हस्पिटल सिभिलमा जाँदाखेरि निको हुने, त्यही डाक्टर बाहिर आउँदाखेरि निको नहुने, अथवा बाहिर जाँदा चाहिँ निको हुने, सिभिलमा जाँदा चाहिँ निको नहुने।
छ।
यो भ्रम पनि त चिरिदिनु पर्यो नि। हेर्नुहोस्, तपाईँले खोज्दै गर्नुभएको डाक्टर सिभिल हस्पिटलमा पाउनुहुन्छ, त्यहीँ जानुहोस्। तपाईँले उपचार गर्दै गर्नुभएको डाक्टर चाहिँ तपाईँको प्राइभेट हस्पिटलमा मात्रै छैन है भनिदिने बित्तिकै सकियो नि त। होला प्राइभेटले बढी सुविधा दियो भनेर कसैले कुरा पनि ल्याउनुहुन्छ, अनि म के भन्छु भने उहाँहरूले हजारको बिटो पनि त समाउनुहुन्छ नि त।
पैसा अनुसारकै सुविधा,
त्यहाँ 100 लिँदाखेरि तपाईँहरूलाई पेट पोल्छ, उहाँ लाखको बिटो सर्लक्क समाइदिनुहुन्छ, हजार त छोए बापत खर्च हुन्छ।
दाम अनुसारको मेजमान।
जस्तो खालको लगानी त्यस्तै खालको भोजन। उहाँले राम्रो औषधि उपचारको लागि राम्रै लगानी गर्नुभएको भएर नि त बढी स्याहार सुसार गरिदिएको हो। त्यस कारणले सबैभन्दा यो ट्याक्सको विषयमा र ट्याक्स लिएकै विषयमा यत्रो धेरै टिका टिप्पणी र चाहिँ विवादास्पद हुने गरी तर्क हुँदाखेरि पनि सरकार मौन बन्नु चाहिँ हुँदैन। सरकारले कर्तव्य निर्वाह गर्नुपर्छ। साँच्चै तपाईँहरूले जनतालाई ढाड सेक्ने गरी कर लिएकै हो या त त्योभन्दा बेनिफिट दिने ठाउँ पनि छ। अर्को शिक्षामा पनि 3%। अब यो शिक्षामा 3%को विषयमा धेरै कुरा। अब आज म एउटा चिया पसलमा चिया खाँदै थिएँ, एकजना बाले आएर के भन्नुभयो भने, माधव गुरु यो सरकारले त बोर्डिङमा पनि ट्याक्स लिएछ, मैले त आज पो थाहा पाएको भन्नुभयो। अनि बा त्यो नौलो कुरो छैन, तपाईँको छिमेकीको छोरो होइन पढाउन जाने मास्टर, त्यो क्षमतावान थिएन, त्यो स्कुलको मास्टर किन बनायो? सिफारिस तपाईँहरूले गरे होला, मैले चाहिँ होइन फलानाले गरे भन्नुभयो कि उहाँले। को त फलानु भनेको चाहिँ तपाईँको काकाको छोरो कि बाउको छोरो? एउटा त हो नि त, कि काका छोरो भयो कि बाउकै छोरो भयो, भाइ भयो, होइन र?
हो।
ती दुईजना मध्ये एउटा।